ओके, यहाँनिर सोधिरहेछ Red Sea is red due to भनेर भनिरहेको छ। अब जेनरल्ली रेड सी जहिले पनि रेड चाहिँ हुँदैन, कहिलेकाहीँ रेडिस ब्राउन हुन्छ, कहिलेकाहीँ टर्किज कलरको हुन्छ। यसमा दुईवटा कुराहरू जेनरली मेन कुराहरू छ। एउटा माइक्रोस्कोपिक एल्गी छ। अब जेनरली यिनीहरू आफै रेड त हुँदैनन्, तर केही प्रकारको फाइटोप्ल्याङ्कटन जसलाई हामी ट्राइकोडेसियम इराइथ्रेयम भनेर भन्छौँ, यहाँनिर ट्राइकोडेसियम भनेर छ, रेड सीमा एबन्डेन्ट छ। यिनीहरूमा एउटा खालको पिगमेन्ट हुन्छ क्या, यो पिगमेन्टको नाम चाहिँ फाइको एरिथ्रिन भनेर भन्छ, जसले चाहिँ ब्लू लाइट अब्जर्भ गर्छ र रेडिस फ्लोरिसेन्स, फ्लोरिसेन्स भनेको चम्किने दिन्छ है त। जेनरली अब यो यिनीहरू ब्लुम हुँदाखेरि चाहिँ रेडिस एपियरेन्स दिन्छ, कहिलेकाहीँ मिनरल रिफ्लेक्सन्सहरूमा पनि हुन्छ। जेनरली रेड सीमा हाई सेलिनिटी छ र मिनरल रिच सेडिमेन्ट्सहरू छ र यसमा आइरन अक्साइड पनि अभियसली छ, जसको कारण चाहिँ के हुन्छ, आइरन अक्साइड भने चाहिँ तपाईँले हेमोग्लोबिनको याद आयो कि आएन हो, त्यसको कारण पनि हुन जान्छ। तर यसको एन्सर ट्राइकोडेसियम भनेर हुन्छ है त।